हामी उहाँको पहिलो एल्बमबाट सुन्दैछौँ।
बाँधेपछि न कहिले फुकाउँछु, कलेजीको कुनामा लुकाउँछु, टुना मुनामा बाँधेर मायालाई टुना मुनामा सजाइराखौँला दिलको कुनामा, ओ सजाइराखौँला दिलको कुनामा। धन्यवाद।
हजुर त आफै मोडल आफै गीत गाउँदा चाहिँ कस्तो महसुस हुन्छ त्यति बेला चाहिँ? तपाईँ त मोडलिङ पनि गर्नुहुन्छ, कोसँग गर्नुभयो यसमा चाहिँ?
करिश्मा ढकाल, करिश्मा ढकाल साथी नै हुनुहुन्छ मेरो त। आफै मोडल गर्दा भन्दा पनि म खास त अब गाएको हो मैले चाहिँ, तर गाउँदै गर्दा अब म पनि नाच्न सक्छु होला भन्ने भएर चाहिँ यो रहरले चाहिँ गरेको कुरा हो। अब त्यो पोख्त त भइसकेको छैन, ठिकै छ, राम्रै भएको छ, राम्रै गरेको छु। अब गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर आफूलाई सन्तुष्टि चाहिँ छ।
यतिखेर तपाईँको स्वर सुन्न निकै आतुर हुनुहुन्छ, तपाईँको हामी एक टुक्का सुन्छौँ।
हे राम्री दिदी परी छौ फेलामा, परी छौ फेलामा, शिरशिर बतास चलेको बेलामा, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
गोर्खा मनका ए गोर्खाबाट म धाउँदै आएको। स्वर त मेरो त्यति धेरै राम्रो छैन, तपाईँको उत्तर मात्रै दिन्छु है। हे गोर्खाबाट म धाउँदै आएको, म धाउँदै आएको, अनिल भाइको इन्टरभ्यूमा भेट भएको, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। स्वर त मेरो राम्रो छैन, कलाकार होइन म।
हे खाने छैन जीवनमा कति हार, जीवनमा कति हार, नङ्ग्र मासु पत्रकार कलाकार, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हजुरलाई धेरै धेरै धन्यवाद। हामी कलाकार केटीलाई नै देखेर भोलि पछिल्ला इन्टरभ्यूमा तपाईँसँग प्रत्यक्ष दोहोरी पनि राख्नेछौँ। अहिले भने हामी तपाईँको वास्तविक जीवनतिरै जाउँ है।
हुन्छ, होइन त्यही हो। अब मेरो मैले दोहोरी साजमा पाइलो टेकेदेखिबाट आजसम्मको कुरा गरेँ, सुनिदिनु भयो सबैजना दर्शक महानुभावहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, कतै गल्ती बोलेँ कतै के भयो भने एकदम धेरै माफ गरिदिनु होला भन्न चाहन्छु। विशेष भगवान रूपी दर्शकहरूलाई पनि एकदम सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
र विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग धेरै मिडियाहरू हुनुहुन्छ, उहाँहरूको मनमा लागेको कुराहरू पनि सोध्न सक्नुहुन्छ। अब हजुरहरूको पालो। एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
आदरणीय दर्शकवृन्द, यति बेला हामी माझ हुनुहुन्छ लोकदोहोरी गायक अनिल सुनुवार, जो पछिल्लो समय असाध्यै चर्चाको शिखरमा हुनुहुन्छ। हामीले धेरै पहिलादेखि उहाँसँग भेट्ने इच्छा चाहना धेरै थियो हामीसँग, तर विविध कारणले मिलिरहेको थिएन। आज साँच्चै नै हाम्रो फ्रेममा आइपुग्नु भएको छ। उहाँसँगै आमा पनि हुनुहुन्छ, चस्मा लगाएर बस्नु भएको छ। यो उमेरमा पनि यति जोस जाँगर छ आमाको।
अहिले म बसेको हाल बसाइ चाहिँ बानियाटार, काठमाडौँ बानियाटार टोखा।
घर चितवन हाकिम चोक।
हजुर।
काठमाडौँमा बनाउन सक्नु भएको छैन?
काठमाडौँमा अझै भ्या छैन।
भएको छैन। घडेरी किन्नुभयो?
छैन नि।
चर्चाको शिखरमा हुनुहुन्छ। कलाकारहरूले त घर बनाउँछन्, घडेरी किन्छन्, गाडी महँगा महँगा करोडौँको गाडी किन्छन् भन्ने पनि त छ नि त एउटा ट्रेन्ड त।
छ, तर मैले चाहिँ सकेको छैन, अब बिस्तारै हुन सक्छ।
सक्नु भएको छ। अहिले भाडामै हुनुहुन्छ तपाईँ?
हजुर।
कुन ठाउँमा हुनुहुन्छ भाडामा?
म बानियाटार।
बानियाटार।
हजुर।
घरबेटी?
आमा यहाँ हुनुहुन्छ।
घरबेटी आमा हुनुहुन्छ उहाँ?
हजुर।
भनेपछि यसो हेर्दा त म त आमा छोरा नै हुनुहुन्छ कि जस्तो मानेको थिएँ सुरुमा त।
सधैँ हो।
घरबेटी आमा भन्नुभयो। भाडा महिना महिनामा लिनुहुन्छ कि 2-4-6 महिना पछाडि पनि बाबुले जहिले दिए त्यसले लिने गर्नुभएको छ?
जहिले हुन्छ उहिले पाउने
महिना मर्सी ढोका ढकढकाउन आउनुहुन्न?
नाइ।
पानी छोडिदिनुहुन्छ समयअनुसार कि टाइम सिस्टम छ पानी छोड्ने पनि छोराको लागि?
छोडिराखिन्छ।
24 घन्टा हो पानी।
बाबुले छोड्छ त,
काठमाडौँमा एउटा समस्या, घरबेटी र भाडामा बस्ने बिचको एउटा समस्या चाहिँ पहिला हामीले भोगेको कुरा, घरबेटीले पानी नदिने आमा हामीलाई, त्यस्तो गर्नुहुन्न।
हामीले त्यस्तो गर्दैन,
एउटै घर परिवारको जस्तो सम्बन्ध छ हजुरहरूको।
एउटै घर परिवारको जस्तो।
हामीलाई त अझ त्यति बेला पोछा लाउन पनि लगाउँथे आमा, सिरानदेखि तलसम्म पुछेर जानुपर्ने, दिल्ली घरमा पुछिएन, भाडामा बस्दा त्यस्तो हुन्छ हामी, तर त्यस्तो गर्नुहुन्न हजुर।
त्यस्तो गर्दैन, त्यसो गर्दैन,
अत्यन्त खुसी लाग्यो।
सबै एउटै त हुन्। मेरो शुभ नाम गोरी खड्का, नमस्कार, धौलागिरी म्याग्दी।
आमा 8 साले हुनुहुन्छ।
85 वर्ष हुनुभयो।
हो।
भइ
जोस जाँगर हेर्दा त अहिले 50-55 जस्तो देखिनुहुन्छ यति बेला पनि।
रङ्ग लाउँछ।
लाउँछ मलाई त त्यस्तै लाग्यो मलाई। अनि यहाँका सिर्जनाहरू अलिकति बताइदिनुहोस् न हामीलाई। तपाईँले आफूले बजारमा पठाउनु भएका एल्बमहरू के के भन्छ नि? म्युजिक भिडियो एल्बम के भन्छ अहिले?
हजुर, म्युजिक भिडियो
म्युजिक भिडियो भन्छ, के के छ?
छन्, के अरे अब बाँधेर मायालाई टुना मुनामा भन्ने गीत पनि छन्, हेरिदिनु होला।
हजुर,
त्यसै गरी घिउको पैँचो तेलले तिरम्ला पनि छ, हेरिदिनु होला। त्यसै गरी अब कतिले हेर्नु भएको छैन, सिरियल पनि हेरिदिनु होला।
बाँधेर मायालाई टुना मुनामा भन्नुभयो, यो धामी झाँक्री सबै फेको भन्न एउटा बहिनी अहिले चर्चाको शिखरमा छन्। मिठासिट खुवाउनु पर्ने अवस्थामा पुर्याइसकिन् कतिपय माताहरूलाई त।
हजुर,
अनि यो बाँधेर मायालाई टुना मुनामा यो कसरी चाहिँ तपाईँले यो सोच्नु भयो त?
अब त्यो भनेको अब धामी झाँक्रीले अब बाँध्ने टुनामुना फरक छ, यो भनेको मायाले बाँध्ने टुनामुना फरक छ।
ए तपाईँको मायाको हो यो टुना मुना, धामी झाँक्रीको तन्त्र मन्त्र हो।
हजुर, तन्त्र मन्त्र। हजुर
मायाले नै आफ्नो बनाउने हो यसमा चाहिँ।
हजुर हजुर,
तेलको पैँचो,
घिउको पैँचो तेलले तिरम्ला।
ए घिउको पैँचो तेलले तिराउला, अनि मिल्छ त भने त्यसरी घाटो लागेन घिउ दिनेलाई
हजुर, अब हो, अब
कि अलि तेल धेरै दिने होला है।
त्यो यस्तो हो, अब सम्बन्ध नजिक भएको मान्छेलाई चाहिँ अब तेल दिए नि भयो, पानी दिए नि भयो, सजिलै स्वीकार्नुहुन्छ, त्यो भन्न खोजेको।
ए आदरणीय दर्शकवृन्द, एकदमै ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसमै भन्छ होला सायद, अङ्ग्रेजी त्यति आउँदैन मलाई। उहाँको स्वरले सजिएका धेरै म्युजिक भिडियो एल्बमहरू छन्, मोडलिङ पनि गर्नुहुन्छ। एकपटक तपाईँको एउटा टुक्का सुनाइदिनुहोस्।
लाइयो माया दुवै मन साटेर, मिले दिन्थे कलेजी काटेर, घिउको पैँचो तेलले तिरम्ला, घिउको पैँचो तेलले तिरम्ला, माया गुणको पैँचो केलले तिरम्ला, घिउको पैँचो तेलले तिरम्ला, माया गुणको पैँचो केलले तिरम्ला। हाम्रो आमा चाहिँ एकदम रमाइलो हुनुहुन्छ, टिकटक धेरै बनाउनुहुन्छ आमाले।
तपाईँले मोडलिङ पनि गर्नुहुन्छ।
हजुर,
मोडलिङ भनेको के हिरोनीहरूसँग नाच्ने हो?
नाच। हजुर हजुर,
कुन कुनसँग नाच्नु? चर्चित हिरोनीहरू भन्छ कि के भन्छ?
चर्चित हिरोनी अब करिश्मा ढकाल, आरुषि मगर, उषा उप्रेती, अहिले आबाट आमा फिल्म खेल्ने नायिका उषा उप्रेती, अब अरू बहिनीहरूसँग पनि खेलेको छु।
हजुर, करिश्मा ढकाल त चर्चाको शिखरमा हुनुहुन्छ।
हजुर,
कस्तो अनुभूति भयो तपाईँले करिश्मा ढकालसँग मोडलिङ गर्दै गर्दा?
होइन त्यो त एकदम राम्रो नि, रमाइलो त्यो पल। अब त्यस्तो राम्रो हिरोइनीले छोएर घुमाउन, अब यस्तो काखमा लिन चाहिँ एकदम रमाइलो हो नि त्यो पल भन्ने कुरा त बिर्सिनै सकिन्न नि।
अनि त्यो हिरोनीलाई कति नजिकबाट त सिनमा लिने, काखमा लिने नलिने, कति फन्को घुमाउने सबै त्यो डाइरेक्टरले होला होइन सिन दिने त?
हजुर हो।
यसरी नाच्नु, यति छुनु नछुनु भन्ने आदेश आउँछ होइन त्यहाँनिर?
त्यति बेला मलाई अब म त पहिलो म्युजिक भिडियो त्यो मेरो आफ्नै गीतको, अब त्यो घुमाउनु भन्नुभएको रहेछ, अँगालो मार भन्नुभएको रहेछ, म त्यो डरले लाजले मार्नै नसक्ने।
ए भनेपछि आफ्नै सुरले गएर त्यो मोडलिङको दिनमा त्यो डान्स गरिँदैन, गर्नेमा अँगालो हाल्न पाइएन।
सकेसम्म आफैले मिलाएर गर्नु भन्नुहुन्छ, तर पनि सिकाउन नपरे त्यस्तो गर्नुहुन्छ, तर मलाई चाहिँ नआएर सिकाउनु भएको चाहिँ त्यो चाहिँ
ए तपाईँले कानमा बोक्ने सिन थियो कि थिएन त त्यसो भने त्यो दिनको दृश्य?
काँधमै बोक्ने त थिएन, तर घुमाउने, काखमा लिने, अनि यस्तो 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 गर्ने।
काखमा लिनुभयो।
हजुर,
म्युजिक भिडियोको नाम एकचोटि भनिदिनुहोस् त, त्यो काखमा लिएको सिन हामी यहाँ अगाडि राख्नेछौँ तपाईँको त्यो।
बाँधेर मायालाई टुना मुनामा सजाइराखौँला दिलको कुनामा।
काखमै लिनु भएको छ करिश्मा ढकाललाई?
छु, हेर्नुहोस् यस्तो रुखको जरामा बसेर
छ। अनि लाज मान्नु भएन उहाँले तपाईँले काखमा लिन?
होइन, उहाँ झन् एकदम पर्फेक्ट नि। अब त्यो आफ्नो काम हो नि त, त्यो भनेको त्यो बाहिरी काम होइन, त्यो क्यामेराले कैदी गरेको काम हो त्यो भनेको, लाज मान्ने कुरै भएन त्यो त।
करिश्मा ढकाल लजाउनु भएन, तर तपाईँ लजाउनु भयो त्यसो भने त्यो दिन।
त्यो मेरो पहिलो भएर उहाँ चाहिँ चलिसक्नु भएको थियो त्यतिखेर।
अहिले लाज लाग्छ कि लाग्दैन त नयाँ नयाँ मोडलिङका हिरोनीहरूसँग टक्क चाहिँ डान्स गर्दा तपाईँलाई?
होइन, अहिले चाहिँ अब यो कामै हो, अब गर्नै पर्छ भन्ने चाहिँ लागेर त्यो लाज भन्ने कुरो लाग्दैन।
अझ नजिकबाट सिन लिन पाए हुन्थ्यो भन्ने हुन्छ कि अब त्यस्तो अनुभूति के
अझै राम्रो राम्रो सिन भइदिएदेखि
अलि म्युजिक भिडियो चल्थ्यो कि भन्ने खालको रोमान्स खालको के भन्छ नि त्यो
रोमान्स
सबै, त्यो के कोरियोग्राफर भन्छ कि डाइरेक्टर भन्छ त्यो चाहिँ ऊ दिने निर्देशन गर्ने क्या यसरी कोरियोग्राफर।
कोरियोग्राफर।
कोरियोग्राफर अहिले चलेको बजारमा एक दुईजना नाम भन्नुहोस् त तपाईँलाई मनपर्ने।
मलाई मनपर्ने चाहिँ मौसम हिमाली सर हुनुहुन्छ।
मौसम हिमानी।
हजुर।
अर्को एकजना पश्चिमको हुनुहुन्छ नि विक्रम चौहान, चिन्नुहुन्छ?
विक्रम चौहान, विक्रम चौहान नाम सुनेको छु।
विक्रम चौहानसँग नाच्ने मौका पाउनु भएको छैन?
पाएको छैन, पाएको छैन। मुकेश नेपाली नै अलि पछि समय राम्रो गर्नुभएको छ।
अच्छा, मौसम हिमानी भन्छ होइन उहाँले, हिमाली उहाँले चाहिँ नचाउनु भएको छ तपाईँलाई।
हिमाली, हिमाली नचाएको छु।
करिश्मा ढकालसँग नाच्दाको दिनमा कसको को थियो कोरियोग्राफर, को थियो, कसको कोरियोग्राफर थियो?
अस्मिता। हजुर, काजी श्रेष्ठ दाई हुनुहुन्थ्यो।
काजी श्रेष्ठ दाई हुनुहुन्थ्यो।
हजुर। करिश्मा ढकालसँग चाहिँ त्यो भइहाल्यो।
अच्छा,
मौसम हिमालीले नचाउने गीत चाहिँ अस्मिता र शक्तिले गीत गाएको गीत हो, यो पनि भनिदिन्छु।
जानु।
त्यस्तै के अरे अब सङ्गीता सुनारसँग जस्तै मौसम हिमालीले गर्नुभएको गीतमा कोरियोग्राफरमा म र अनि रामजी खाँड दाई अनि सङ्गीता सुनार दिदी नाच्नु भएको छ। अस्मिता डल्लाकोटी अहिले पछिल्लो समयमा एकदम चर्चित गायिका अस्मिता डल्लाकोटी, त्यसै गरी चर्चित गायक शक्तिकुमार गोदार दाई, हामी त सँगै काम गरेको चितवनमा एउटै दोहोरीमा काम गरेर पनि धेरै वर्ष काम गऱ्यौँ। एकदम नजिकको दाई दिदीहरू हुनुहुन्छ। दिपेन्द्र ठकुरी दाईको लय शब्द
तपाईँले डान्स कहीँ सिक्नु भएको हो कि अटोमेटिक अरू नाचेको देखेर हो?
छैन, मैले डान्स चाहिँ सिकेको छैन।
नसिकेको नै रामजी खाँडको तुलनामा तपाईँले डान्स गरिदिनु भयो?
हेर्न सक्नुहुन्छ गीत अरेली भन्ने गीत, अरेली भन्ने गीत हेर्नु होला।
बाल पो रहेछ त यहाँ। हजुर, अरेली काँडेले त होइन नि?
होइन होइन, अरेली त्योभन्दा पहिल्यै निस्केको गीत हो।
अरेली ए पहिल्यै हो। अहिले त फेरि नाम जुदो के जुदो भनेर यसरी त्यो फन्डामा चल्ने पनि हुँदो रहेछ नि मार्केटमा है, कतिपय यो स्रष्टाहरूले
हुन्छ, तर त्योभन्दा पहिले निस्केको गीत हो। यस क्षेत्रमा हिँड्दा हिँड्दा हिँड्दै हिँड्दै अब ठिक छ भन्ने जस्तो लाग्यो।
भ्याइएन। दोहोरीमा सबैभन्दा पहिलो पटक तपाईँ प्रवेश गर्दा र त्यहाँ भएका आफ्नो मनका चाहिँ ऊ हुन्छ नि खुसी, कति खुसी रह्योलान् कति पीडा रह्योलान्, तपाईँ एकदम खुसी भएको पल अनि एकदम दुखी भएको पल दुईटा सुनाउनुहोस् त।
अब एकदम खुसी भएको पल चाहिँ मलाई त्यो दाइले अब दोहोरी साँझमा लगिदिएर चाहिँ, लगिदिएर ल यहाँ त तिमी आजबाट काम गर्ने हो भनेर त्यो खुसीको पल भयो।
हजुर,
त्यो काम पाउँदा चाहिँ अब मैले माइक छुन पाउने भने त्यो खुसीको पल। तर त्यही ठाउँबाट चाहिँ अब तपाईँलाई हाम्रो दोहोरीमा चाहिँ अब काम भएन भन्दै गर्दा त्यहाँबाट निकाल्दै गर्दा त्यो दुःखको पल भयो।
कति दिनपछि निस्किनु पर्यो तपाईँलाई?
म लगभग 3 महिना गरेँ। 3 महिना पछाडि
3 महिना गरेपछि त्यहाँको मालिकलाई तपाईँ मन पर्नु भएन?
परेन। तपाईँले केही गर्नुहुन्छ जस्तो लाग्थ्यो तर सक्नु भएन। अब 3 महिनाभित्रै उहाँले मेरो परीक्षा लिनुभएको रहेछ। अब भएन।
ए परीक्षामा उत्तीर्ण हुनु भएन तपाईँ?
अब त्यो त अब सिक्ने भन्ने कुरा, सङ्गीत भन्ने कुरा सजिलो छैन नि त।
हजुर हजुर हजुर।
गर्दै गर्दा दोहोरी भन्ने कुरा सजिलै टुक्का आउने कुरा होइन, सोच्ने कुरा, दिमागको खेल हो। अब त्यो बिस्तारै हुने कुरा हो। अब त्यहाँनिर निकालिदिएर मैले निरन्तर दिन छोडेको भए म पछाडि नै हुन्थेँ। अहिले ठिकै छ, आउँछु, राम्रै छ।
यो हामी जस्तो जो दोहोरीसँग त्यति पारखी नभएका व्यक्तिलाई जस्तो कहीँ दोहोरी चलिरहेको छ, कहीँ गीतहरू चलिरहेको छ भने अब के टुक्का आउला भनेर हामी ठ्याक्कै इमेजिन गर्दैनौँ। तर तपाईँहरूले चाहिँ ठ्याक्क लेडिजले एउटा गीत गाउन भ्याउँदा नभ्याउँदा तपाईँहरू फर्काउन भ्याउनुहुन्छ, त्यो कसरी ठ्याक्कै माइन्ड सेट हुन्छ तपाईँहरूको?
अब त्यो माइन्डसेट, अब त्यो गाउनै पर्ने भएको त्यो काम भएर पनि होला पहिला कुरा होइन। अब त्यो अब दोहोरी गायक भइसकेपछि त अब अल्मलिने, यो गर्ने त्यो गर्ने गऱ्यो भने त अब त्यो हुनै भएन नि। त्यो आफै सेटै हुन्छ दिमागमा ठ्याक्क, अब यो भन्न पर्छ है भन्ने कुरा हुन्छ।
यसको जवाब
अब आउँछ आउँछ एकदम।
अटोमेटिक आउँछ है त्यस्तो प्रतिभा। तपाईँको बाल्यकाल कसरी बितेको थियो? अलिकति म बाल्यकालतिर जान चाहेँ। तपाईँको सानोमा तपाईँ सुख दुःख कस्तो खालको?
सानोमा हामी त अब भन्नै पर्दाखेरि अब एउटा अब गरिब पनि हो होइन, हामी गरिब खानदानबाट अब आएको।
गरिब हुनुहुन्थ्यो?
अब ठिकै थियो घरबारी, तर पनि एउटा बुवाले कमाएर बिस्तारै बुवाले कमाएर खाने परिवार हो। अब त्यस्तो हाई हाई पनि थिएन। अब ठिकै थियो, खाना लाउन बिस्तारै पुगिरहेको थियो। एकदम नर्मल फ्यामिलीबाट आएको मान्छे, दुःख भन्ने कुरा अब घाँस दाउरा गर्नु पर्यो, मेलापाता गर्नु पर्यो, बारी खन्नु पर्यो, अर्काको मेला जानु पर्यो। अब त्यो दुःखको छेड कति छ कति छ।
चितवनबाट आफ्नो बुवा आमा छोडेर काठमाडौँ आएर बस्दै गर्दा जो आडमा तपाईँले आमा समानको घरबेटी आमा, घरबेटी आमा पनि नभनौँ, आमै भन्ने उहाँलाई, के फरक परेन, एउटा भगवान समानको एउटा आमा भेट्नु भएको रहेछ।
हजुर हजुर।
उहाँको घरमा तपाईँ कति वर्षदेखि यो घरमा बस्नु भएको छ?
म यो घरमा बसेको 5 वर्ष भयो।
5 वर्ष भयो।
अब यो भदौले ठ्याक्कै 5 वर्ष लाग्छ।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन अब यो आमाको घर छोडेर कहीँ कतै यसो बसाइँ सर्न पाए हुन्थ्यो, अब झिटी कुम्लो बोकेर भन्ने लाग्दैन?
नै लाग्दैन नि त्यस्तो त। अब 5 वर्ष बिताएको ठाउँमा त पक्कै नराम्रो नहोला। अब
आमालाई कहिलेकाहीँ हुन्छ कि हुँदैन, यिनीहरू गइदियो अर्को मान्छे ल्याउँथे भाडा अलि बढ्थ्यो कि भन्ने हुन्छ कि हुँदैन आमा?
मलाई त हुन्न, बाबुले त के किनेर के किनेर के किनेर आमा भन्दै सम्मान गर्दै गर्छन्।
हुँदैन।
बाबु जाँदा त म रुने
भनेपछि बाबुले जुन दिन काठमाडौँमा घडेरी किनेर घर बनाउने हैसियत हुन्छ बाबुको, त्यो दिन मात्रै बसाइँ सार्ने, त्यसो भने नत्र तपाईँको घरमा डेरा फिक्स।
नै।
आमाले आशीर्वाद दिनुभएको छ।
हामी आशावादी छौँ। छिट्टै नै उहाँको काठमाडौँमा एउटा घडेरी किन्नु भयो अरे अनि घर पनि बनाउनु भयो अरे भनेर टक्क चाहिँ हामी यसरी नै भिडियो खिच्दै उहाँको घरमा प्रवेश गरेको पनि हेर्न पाइयोस्। त्यसको साथमा तपाईँ अघि हुनुपर्छ, घरमा प्रवेश गर्दा तपाईँको अगाडि अगाडि छोरा पछि पछि। मन्जुर हुनुहुन्छ तपाईँ?
जाने नि छोरा घर हेर्नु, एक रात सुत्ने हो।
एक रात सुत्नुहुन्छ। आदरणीय दर्शकवृन्द,
म त्यति खुसी छ, आशिष दिएको छु।
असाध्यै मनकारी आमा हुनुहुन्छ। जबसम्म छोराको लागि भनौँ घर घडेरीको बन्दोबस्त हुँदैन तबसम्म मेरो घरमा आनन्दसँग बस्नु। जब बन्दोबस्त हुन्छ त्यसपछि यहाँबाट घर सर्दाको दिनमा म एक रात गएर बस्छु भनेपछि योभन्दा ठुलो सम्मान के हुनु पर्ला र?
काठमाडौँमा त मलाई त एकदम आफ्नै घरमै बसे जस्तो छ, एकदम आफ्नै घरमै बसे जस्तो छ।
बाबुले हेर्नु लुगा सुकाउने, पानी चलाउने सबै मैले जान्दैन, बाबुले गर्छ। मैले फलोस् फुलोस्, मेरो छोरो नाम उन्नति प्रगति मैले हेर्न पाऊँ, सुन्न पाऊँ, यो आत्माले
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग 75 वर्षको वृद्ध आमा भनौँ, तर हेर्दा वृद्ध देखिनुहुन्न उहाँ, किनभने अब खानपानले होला, उहाँको काम मेहनत सङ्घर्षहरूले गर्दा होला, उहाँ एकदम
रोग पनि केही छैन मलाई त भन्नु त्यो जचाउन जाँदा।
छैन।
भनौँ न एउटा आकर्षण उहाँको शरीरमा जुन देखिन्छ भने उहाँको साथमा छोरो समानको रूपमा बस्नुभएको आदरणीय लोकदोहोरी गायक हुनुहुन्छ।
यतै छ।
उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ, सामाजिक सञ्जालमा चर्चाको शिखरमा हुनुहुन्छ। करिश्मा ढकाललाई काखमा राखेर पनि उहाँले केही मोडलिङ गरिसक्नु भएको छ। हामीले पनि अनुभव गरेका छौँ, यो सहर, यो काठमाडौँ पैसा हुनेको लागि मात्रै हो भनिन्छ। आजभन्दा करिब 25 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दा हामीलाई पुच्छर लाउन लगाइन्थ्यो अनि हामी हिँड्दा साह्रै आवाज आयो भने पनि गाली खानु पर्थ्यो। तर उहाँ जो फ्रेममा तपाईँले देख्नु भएको छ आमा यति मनकारी हुनुहुन्छ, उहाँको घरमा केही पाक्यो भने पनि छोरालाई सम्झिनुहुन्छ अनि छोराले पनि केही चिज भयो भने आमालाई सम्मान स्वरूप ल्याएर पनि दिनु हुँदो रहेछ। अत्यन्त खुसी लाग्यो। तपाईँ घरतिर भनौँ चितवनतिर अथवा अन्य ठाउँमा मेला महोत्सवमा हिँड्नको लागि अफर कति आउँछ?
आउँछ एकदम, सम्झिनु हुनेहरूले सबैले सम्झिनुहुन्छ, चिन्नुहुन्छ, त्यसले सम्झिनुहुन्छ। विशेष गरी चितवनमा मेरो एउटा साथी हुनुहुन्छ, उहाँले प्रोग्राम गरिरहनुहुन्छ, सरिता, उहाँलाई पनि सम्झिन चाहन्छु। एकदम धेरै सम्झिनु मलाई प्रोग्राममा, उहाँलाई चाहिँ सम्झिन चाहन्छु। उहाँले धेरै सम्झिनुहुन्छ, तिज होस्, शिवरात्रि होस्, तिहार होस्, एकदम धेरै सम्झिनुहुन्छ सरिता आचार्यजी।
अनि यो कलाकारहरूले मेला महोत्सवमा गएर गाउँदा, स्टेजमा डान्स गर्दा अत्यन्त चर्को चार्ज, लाखौँ रुपियाँ तिर्नुपर्छ आयोजकले भन्ने पनि सुन्छौँ हामीले। यो सत्य हो हजुर?
सत्य हो, अब चल्ने अझै धेरै चल्नु भएको दाइदिदीले लिनुहुन्छ।
अब धेरै चल्नुभएको दाइ दिदी त भन्नुभयो, हजुर कति जति चल्नुभएको होला त एउटा इमेजिन गर्नुहोस् त,
म त ठिक्क अब त्यस्तो धेरै अब सबैजनाले
एउटा जज गर्नुहोस्, तपाईँको जज आफै गर्नुहोस् त, कति जति होला तपाईँ?
होइन, म त उहाँहरूको अग्रजहरूको अगाडि त म त सानै नै हो, सधैँ सानै हो।
अग्रजहरूको अगाडि ठुलो भन्यो भने त गाली नै खाइन्छ खान चाहिँ, होइन, भन्न पनि भएन, सम्मानै गर्नुपर्छ अग्रजहरूलाई।
हजुर
ठिक छ, धन्यवाद। तैपनि तपाईँले कुनै स्टेज कार्यक्रम अथवा त्यसरी जाँदा यति चार्ज लिन्छु भनेर खुलाउनु त मिल्दैन होला है, अवस्था हेरेर, दूरी हेरेर, ठाउँ हेरेर हुन्छ।
नै, त्यो ठाउँ हेरेर हुन्छ नि त्यो त।
कहिलेकाहीँ फ्रीमा पनि गाइन्छ होला है।
हजुर हजुर। पहिला पहिला हो त्यो चाहिँ, पहिला पहिला अहिले चाहिँ अब ठाउँ अनुसार, अब यो समय अनुसार त अब उहाँहरूले नै बुझ्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन। आयोजकहरूले पनि बोलाइसकेपछि फ्रीमा आउनुहोस् त कसैले पनि भन्नुहुन्न, तर ठाउँ अनुसार अब त्यो साथीत्व अनुसार कोहीले साथीहरूले गर्नु भएको छ भने त्यो अनुसारको चाहिँ डिमान्ड हुन्छ।
अहिलेको देशको अवस्था अनि यहाँका युवाहरू विदेशी नै गर्दा रुँदै विदेशिनु परेको पीडाहरू धेरै छन्। तपाईँ यही देशमा के गर्न सकिन्छ कि भनेर सङ्घर्षरत हुनुहुन्छ तपाईँ। बिहा पनि पक्कै गर्नुभएको छैन भन्ने?
छैन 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 छैन।
गर्नुभएको छैन, सोच छ?
अब अवश्य नै सोच हुन्छ नि त्यो एउटा मान्छेको चाहिँ होइन, कुमार केटो छु यस्तो छ
हुन्छ। अब राम्रो भने जस्तो कुल घर कुल खानदानको राम्रो केटी आइने भने गरिहाल्ने भन्ने छ कि अब अलि वर्ष कमाउँ अनि त्यसपछि बिस्तारै
होइन, एक दुई वर्ष चाहिँ हेरौँ अझै गरौँ भन्ने।
अझै हेरौँ अझ राम्रो पाइन्छ कि भन्ने पनि होला है।
राम्रो भन्दा पनि हामीलाई त, मलाई त संस्कारी होस्, आमा बुवालाई हेरोस् भन्ने लाग्छ। जति दुःख आएर मैले आमा बुवालाई पालेको छु त्यो दुःख बुझिदिएर आमा बुवालाई हेरिदिने चाहिँ केटी भए चाहिँ हुन्छ भन्ने हो। तर पनि एक दुई वर्ष अझै हेरौँ, यो क्षेत्रमा चाहिँ केही गरेर चाहिँ बिहे गरौँ भन्ने हो। यत्रो 12-12 वर्ष बिताइयो यो क्षेत्रमा, रात नभनिकन दिन नभनिकन कति पाएर अनिदो नभनिकन।
तपाईँलाई हेर्नुहुने करोडौँ दर्शक श्रोताहरूलाई यो बताइदिनुहोस्, तपाईँले बिहा गर्ने कुल खानदान भनौँ एउटा संस्कारी केटी कस्तो खालको, डाक्टर, इन्जिनियर, पाइलट भनौँ, गायिका अथवा मोडलिङ कुन क्षेत्रको भयो भने उत्कृष्ट होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
खुलाइदिने मिल्छ?
होइन, मलाई चाहिँ सिम्पल होस् होइन, मलाई डक्टर पाइलट यो त्यो पनि परेन, मलाई मात्रै मेरो वास्तविक जीवनलाई होइन, मेरो यो कलाकारी क्षेत्रलाई, कतिपय त क्षेत्रलाई नबुझेर पनि बिहा गरिसकेपछि डिभोर्स हुन्छ नि त।
सिम्पल होस्, परेन,
अब यो क्षेत्रमा हाँस्नु बोल्नु पर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, कहिलेसँगै फोटो खिच्नुपर्छ, त्यो कुरालाई लिएर माइन्ड गर्न चाहिँ भएन।
माइन्ड गरेर भएन। हजुर,
मलाई बुझ्ने, मेरो परिवारलाई बुझ्ने चाहिँ भएदेखि मलाई साधारण सिम्पल, मैले जे खाछु त्यही खुवाउन खाइदिने, त्यही स्वीकार गर्ने चाहिँ भए पुग्छ मलाई, त्यस्तो धेरै चाहिँ भएन।
अत्यन्त सुशील सभ्य शिष्ट तरिकाले यहाँले यति लामो समय हामीसँग बिताउनु भयो। अत्यन्त हामी खुसी छौँ। चितवन आउँदा पक्कै पनि अनुकूल मिल्यो भने तपाईँको घरसम्म हामी भेट्ने वातावरण मिलाउनेछौँ। तपाईँको बुवा आमाका कुराहरू केही भनौँ न, त्यस्तै समय परिस्थिति मिल्यो भने तपाईँ चितवन गएको समयमा पनि हाम्रो भेट पक्कै हुनेछ। मेला महोत्सव केही कार्यक्रम योजनाहरू भयो भने हामी तपाईँलाई सम्झिनेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला कहाँबाट हेरिरहनु भएको छ, जो तपाईँले फ्रेममा देख्नु भएको छ, पछिल्लो समय एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। मोडलिङदेखि लिएर उहाँको स्वर सुमधुर छ। धेरै एल्बमहरू अनि धेरै ठाउँमा उहाँको अभिनयहरू, प्रस्तुतिहरू, टेलिसिरियलदेखि लिएर हरेक ठाउँमा उहाँको उपस्थिति रहेको छ। यदि तपाईँलाई पनि उहाँलाई कुनै पनि ठाउँमा भनौँ कुनै एल्बममा गीत उहाँको सँग उहाँको आवाजमा गाउन लगाउन मन लाग्यो भने अथवा कुनै मेला महोत्सवमा बोलाउन मन लाग्यो भने प्लिज कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँहरू जस्तो आयोजकले नै त हो आखिर राम्रो खालको कलाकारहरूलाई अगाडि बढाउने, प्रोत्साहन दिने, बाँच्ने आधार तयार गरिदिने।
सम्पूर्ण मिडियालाई एकदम धेरै धेरै धन्यवाद छ। अब भन्दै गर्दा अब जस्तै गीत 7 दिन 7 रात गाए पनि सकिन भने जस्तो कुरा गरेर पनि सकिँदैन, तर पनि तपाईँले एकदम राम्रो तरिकाले सोधिदिनु भयो, शिष्ट तरिकाले मैले सभ्य तरिकाले तपाईँको प्रश्नको उत्तर दिन पाएँ, एकदम खुसी लाग्यो, भेट्न पाइयो। सम्पूर्ण मिडियाहरूलाई एकदम धेरै पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशङ्करद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र थ्री पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shaktichowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.